खै भतिज बिस्तारै खाम, अर्को पनि आउँदैछ, देखाउनु लाग्यो मैले। यो हो सुकुटी चटपट, यता चाहिँ गाइस सुकुटी चटपट, यता चिकन चटपट। Good morning, welcome back to my channel and the vlog. So राम्रो हुन्छ भने एकदम फिट एन्ड फाइन छ guys. So next day next भ्लगमा फेरि हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ हाम्रो यहाँ दाना हाल्ने कार्यक्रम भइरहेको छ होइन। माइलाले चाहिँ यता फेरि कुखुरालाई भाले हाल्दै, हाम्रो यता हरि दाई पनि बिहान बिहान आइसक्नु भयो।
यहाँ जाली
र गाइज
यसलाई गाइज भन्न आउँछ मलाई।
भन त एकचोटि गाइज, मैले भन त एकचोटि गाइज, गाइज भन त, हेलो गाइज भन न, हेलो गाइज
हेलो गाइज,
subscribe गरिदिनु होला भन न।
सब्सक्राइब गरिदिनु होला।
ए अहिले त कन्ठै भएछ। आमालाई हेलो गाइज भन त,
हेलो गाइज,
सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला। अनि के अर्को के अरे भन्ने,
like comment subscribe.
like Comment subscribe. के भने पहिला जमाना काम अहिले जमाना भएको।
जमाना फेरि यो साइली। स्पेसल्ली म सुतिरहेको थिएँ, मजाले सुतिरहेको थिएँ, सुतिरहेको थिएँ। साथीले आएर मजाले हाम्रो स्पेसल्ली घर गाउँको लोकल माछा होइन, हेर्न सक्नुहुन्छ लोकल माछा, यही टक्क लोकल माछा र अनि आमाको लागि आँटो ल्याइदिएको छ हाम्रो काँक्रो भाइले होइन। आँटो लिएर राखेर आज यही बनाउनु भन्नु मोटु भाइलाई भनेर गएको छ अरे गाइज होइन। ठिक छ, यस्तै हो साथीभाइहरू चाहिँ अब ल्याइदिन्छ माछा। माछा अस्ति त बाम त 1.5 किलोकै कतिको बाम खतरा मारेको थियो। अब के गर्ने, पैसा थिएन, सबै चिज खाइदिन नि भएन, गाह्रो छ सिस्टममा। उहाँहरू चाहिँ गाइज देउरानी जेठानी, उहाँ जेठो देउरानी, कान्छी देउरानी,
दुई क्वाल लिएको हो कि
दुईजना। त्यो काँक्रो भाइले माछा होइन, शीतलो पनि छ, अहिले खाने कि बेलुका खाने भन्ने कुरो भयो गाइज। माछा माछा छ, त्यहाँ माछा छ, अरू भेन्डी सेन्डीको तरकारीहरू पनि छ। के चाहिँ खाने भयो कि अहिले बिहान चाहिँ माछा र आँटै पकाउँ र जस्तो पनि लाग्यो फेरि होइन। आँटो त मुहीसँग मिठो हुन्छ नि जस्तो पनि लाग्यो फेरि। गरम त के के पकाउँ, माछा पकाइदिउँ कि आमा सोध्छु एकचोटि, त्यसपछि फेरि पकाउँला है। मैले अस्ति टिकटक बनाएको थिएँ यहाँ बाटोमा। अब माछा बनाइ गयो आमा, 100 रुपियाँ लिने हो, 100 रुपियाँ लिएर आयो आमालाई म बचाउने कोसिस गर्छु। ओके गर नि त, ओके गर। ओ गाइस भतिज पनि आइसक्यो घर, ठिक छ। अब ओए भतिज उडाइदिएन फेरि। काकाको यत्रो घर पनि, यत्रो घर काकाको यत्रो घर छ, देखेर चिनेन। बाहिर सेतो घर भनेपछि जसले देखाइदिन्थ्यो नि। ल घुमाएर आऊ एकछिन, यतै चिलाक्स गरेर बसौँ ल। कहाँ यो मेरो घर हो क्या? म तिमी यस्तो मान्छेलाई मैले गाडीले हान्दै किन्दै हिँडिदिन्थेँ भतिज यार,
बड़ा हरामी हो बेटा।
क्या पत्ताको भनेको। भतिजले त पत्तै दिँदो रहेछ त्यहाँ। यत्रो मेरो घर हो क्या भतिज? म दुई चारजना मान्छेहरूलाई मैले बाइकले किन्दै हिँड्दै गरिदिन्थेँ।
हेर्न पेट्रोल पनि फेरि तनाव भएर
भतिजलाई
आउनु त आयो गाइस है, पेट्रोल हेर्दै
मैले मेरो घर हो भनेको।
भति है हाम्रो कहाँ
भतिज यस्तो घर मेरो भइदिएको भए मैले मेरो मागेको दुई चारजना मान्छेलाई मैले यसरी बाटोको छेउमा गाडीले हिँड्दै पैसा फाल्दै हिँडिन्थेँ।
यतिको घर भयो।
यति घर भएको भए म्याम बागा त जिन्दगीमा यति घर बनाउन नसके नि यति घर चाहिँ बनाउन सक्नुपर्छ है फेरि गाइस। ल अब हामी चाहिँ निस्किन लाग्यो। भतिजको पेट्रोलले
तनाव गर्छ जस्तो हो।
कहाँ कहाँ हाले पेट्रोल सेट्रोल यसो हाल्नु आउनु पर्छ नि भतिज यार त।
200 रुपियाँ थियो, 200 रुपियाँमा नि तपाईँको 50 रुपियाँ रिचार्ज हालेर तपाईँलाई कल गरेँ।
अरे कहना क्या चाहते हो?
कहां से आते हैं ये?
मेरो जिन्दगी अब के भन्दा नि, अब जिन्दगीमा पहिलो पटक गएको दुईजनालाई लिफ्ट गर्न पऱ्यो क्या।
भतिज त मान्छे कमाउने छ गाइज है, तर म हो कि कमाउँदै नकमाउने मान्छे त म हो नि यार। कति अहिले तलब?
मेरो 10।
10। ठिक छ नि त, बसौँ न त ल।
ल गाइस अब हामी चाहिँ घर जान्छौँ। अनि
खै भतिज बिस्तारै खाउँ, अर्को पनि आउँदैछ, देखाउनु लाग्यो मलाई हेरी। ल गाइज आज त हामी यस्तो दामी वेदरले पनि चितवनमा खतरा साथ दिइरह अहिले, शीतलो पनि खतरा शीतल छ गाइज होइन। अनि त्यसको साथै झन् मिठो छ्याङ छ मेरो आगी चाहिँ होइन। आज चाहिँ हामी कता कता भलग्गा दौडेछ, अन्त हिँडेछ, पैसा खर्च भएछ होइन। यो हो सुकुटी चटपट, सुकुटी
खाए ल खाए ल,
खाएर
मिठो त स्पेसल रहेछ यहाँको
त्यो यस्तो मिठो हुन्छ कि होइन, बयान गर्न सक्दैन कि, बयान गर्नु भने यहाँ चाख्नु।
खाने मान्छे।
यहाँ चाहिँ नारायणीको लोकल लोकल मान्छे पाउँछ यो ठाउँमा मात्रै होइन कि, यो नारायणीको छेउ किनारमा जहाँ पनि कि जतासुकै पनि क्या। भतिजले उहीँबाट दन्काउँदै आयो जस्तो लाग्यो यार, त्यसो पाउँदैन है भतिज। यता चाहिँ गाइस सुकुटी चटपट, यता चिकन चटपट, यसलाई मात्र पर्छ 250, यसलाई पनि 250।
अच्छा हाम्रो चिकन भन्दा
बाबाहरू चिकन दामी छ।
मलाई गाइस मासु नआएको हो कि मासु हेर्न नजाने हो कि, तर यहाँको आन्टी चाहिँ अरू जस्तो लोभी चाहिँ नहुने रहेछ कि। अरू ठाउँमा त बदामहरू त थोरै हाल्छन् नि त, यहाँ चाहिँ हाल्नु हुँदो रहेछ, दनादन हाल्नु हुँदो रहेछ। ल गाइस खाए।
ग्राहकहरू चाहिँ सन्तुष्टि नै हुन्छ कि, टेस्ट पनि फरक फरक हो नि त।
यहाँ चाहिँ फेरि 250 रुपियाँ तिर्यो भनेर के अरे त्यो नलाग्ने क्या हुन्छ नि, अब जस्तै केही नलाग्ने क्या, 200 रुपियाँमा यतिको ठिकै हो। तपाईँको मासुहरू पनि धेरै आउने रहेछ यहाँ। हामी चाहिँ अन the spot आएको है, अन the spot मैले भनेर काका आउनुभएको।
केटा 5 मिनट लाने भ्याइदियो यार।
कसलाई तिनीहरूलाई अझ फेरि घरमा फेरि
यो गाइस फेरि चिकन चटपट।
कमेन्ट गर्नु है कुन साइडमा चिकन चटपट छ अनि कुन साइडमा बफ चटपट छ है त।
मिठो लाग्ने हो आमा। अब हामी यहाँ मजाले पेट भरिने गरी इन्जोय गऱ्यौँ। त्यस्तो पनि मजा लाग्यो। यदि आउनु चाहनुहुन्छ भने सही चोक पुलचोकबाट सिधै यता सानो गढी बाह्रघरे दुर्गा चोक रामघाट शिवघाट हुँदै आउँदाखेरि तपाईँले सोद्धा सोद्धा सानो गढी भनेर आउनु सक्नुहुन्छ। यस्तो दामी दामी टेस्ट पाउँछ यतातिर लोकल अर्ग्यानिक।
अब चिन्नु भएन भने 24 कोटी आउनु, 24 कोटीबाट कटर चोक भन्नु, मलाई भेट्नुहुन्छ, म आउँछु। पैसा अलिक टन्न लिएर आउनु, मन चिनाइदिन्छु, खाना पनि खान्छौँ।
म पनि हुन्छु।
के चिज गर्ने रहेछ कि बुढो। पुग्यो होइन। यो दुईवटालाई मात्रै 500 रुपियाँ।
250 250।
म चाहिँ हामी कति रिच होला त है। यो मासु रहेछ क्या।
भति यार खाएर चम्चा नि टिपेर खाइदिँदैन।
अब उठ्नु पर्ने हुन्छ, पेट डुम्म भयो, पेट एकदम आयो, उठेपछि सबैतिर फैलिन्छ नि त।
पर जस्तो भयो नि त वेदर पनि यस्तो यस्तो भइरहेको छ। अब हामी गाडी निस्किनु पर्ने हुन्छ। ल गाइस, आज दामी भयो नि चटपट, सुकुटी चटपट र हामीले चिकन चटपट खाएर इन्जोय गरेर हामी निस्किन लाग्यो गाइस, निस्किन लाग्यो गाइस है।
घोडा घोडा घोडा
सो अनि त्यही हो, एकदम मिठो छ गाइस, टेस्ट पनि खतरा खतरा। यहीँ घर भएर नि प्रायः आइन्न कि यतातिर यस्तो यस्तो दामी दामी ठाउँ छ होइन। अन्त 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 गइन्छ खाइन्छ हिँडिन्छ, आफ्नै घर गाउँतिर खाइन्न नि त।
मन खत नलाग्ने रहेछ।
त्यही भएर पनि अनि अलिकति कस्तो कस्तो लाग्छ कि।
तर मलाई चिकन भन्दा चाहिँ बफ चाहिँ अलि राम्रो लाग्यो कि, चिकन अलिकति कस्तो लाग्यो मलमासु भएर होला।
चितवनको माडी यो नि कस्तो दामी भयो हेर्न सक्नुहुन्छ। भतिज भन नि त कस्तो भयो आज, थाहा छ यस्तो यस्तो ठाउँहरू छ भनेर।
आज रमन थाहा छ,
पैसा भए त कस्तो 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 छ, पैसा नभएर कि होइन।
पैसा र टाइम हुन पऱ्यो कि मान्छेसित।
त्यही हो गाइस, अब हामी निस्किन लागेको, अब चाहिँ हामी घरतिर निस्किन लागेको, अब डाइरेक्ट घरतिर गएर भेटौँला है।
पैसा भएपछि त टाइम त यत्तिकै।
ल ल त्यही हो गाइस, पानी चाहिँ डेन्जर पर्ला जस्तो भयोहरू हामी पानी सुन पर्दै घरमा आयो, किनभने पानी बेसी पर्न लाग्थ्यो नि त। सुत्यो भएर हामी त धेरै बस्न उचित भएन, त्यही भएर यहाँ आइदिएको। अरे एकछिन अब मजाले एडिट गर्छु भिडियो। सो अनि त्यही हो गाइस होइन। अब आमा पनि हुनुहुँदो रहेछ, पानी पर्नु लाग्छ बिचरा आमा एक्लै के गरेर बस्ने होइन, कता घर सर हावा होइ आउने भए त आमा डराएर जानु भयो होला कतै। म आमालाई लिएर आउँछु, भिडियो एडिट गर्छु, त्यसपछि फेरि भेटौँला है गाइस। ल हेलो गाइस, गुड मर्निङ। हेर्दै सर्पट सर्पट खाएर यताउता खायो, घर आएर माछा खायो। आज यसो हर्दी फेरि फल खान पऱ्यो भने क्या आमाले फेरि यता हाम्रै बारीमा फलेको मिस एकदम फर्सीको मुन्टा, अनि के को साग अरे आमा त्यो लट्टेको साग, फर्सीको मुन्टा, यताउता यहाँ खुर्सानी साग छ, यता खुर्सानी छ। सुतै गाइस, यता फेरि करेला छ हेर्नुहोस् है। यसरी देखाउनु पर्छ अरे कता यहाँ पनि छ देख्नुभयो। यहाँ बोडीहरू छ, त्यता मकैहरू छ। यता आमाले साग टिपिदिनु भएको छ। अनि आमा यता हेर त, फ्रेस हेर्नु, हाम्रो आमामा अहिले यति ठिक हुनु भइसक्यो कि होइन। यो पहिलाको अस्ति अस्ति नैको आजभन्दा 2-4 महिना अगाडि, सो अहिले चाहिँ धेरै चेन्ज हुनु भइसक्यो। त्यही हो गाइस। अनि स्पेसल्ली भन्नुपर्दाखेरि यहाँ पनि करेलै छ, यहाँ करेला छ, यता गिरिमला छ, यता मकै छ, टन्नै जे हो नि, यहाँ बेलौती छ, उता गुलाबको फुल छ, यहाँ बगानाको बोट छ, उता मेवाको बोट छ। 1 महिना 1.5 महिना चाहिँ म काम नगरी बसेँ भन्ने कुरो भन्दा पनि मेरो आमा बिरामी हुनुभएको थियो नि त। सो त्यही भएर आमालाई मैले केही गर्न दिएको थिएन कि, मैले खानासाना पकाउनेदेखि लिएर सबै होइन, उभिएर पकाउने, अब यताउता सब झ्याउ हुन्छ नि त, उभिन नसक्ने हुनुभएको थियो नि त होइन। सो त्यही भएर सब मैले गरेँ। अहिले आमा एकदम ठिक हुनुहुन्छ। अनि म पनि काम गरेर हिँड्नुपर्ने हुन्छ गाइस, बसेर त हुँदैन नि सधैँ होइन। त्यही भएर यहाँ चाहिँ कोठा चाहिँ जस्ताको तस्तै छ कि हेर्नु न, जस्ताको तस्तै छ। उठेर मिलाएको पनि छैन, छोरी बस्ती उठेर गई त्यो, अब त्यसले मिलायो भनेको मिलाउनु नि केही गरिदिने। अनि स्पेसल्ली गाइस हिजो चाहिँ मैले माछा खाएको थिएँ नि त, माछा बनाएर मजाले माछा मलाई खान मन लाग्थ्यो भनेर भन्थ्यो नि त गाइस मैले होइन। बासी माछा झन् मिठो होइन, अति मिठो हुन्छ बासी माछा चाहिँ। मेरो हेलमेट यहाँ छ, बाइक छैन मेरो यहाँ। अब केराउ र आलु पकाउने कि चिप्लो भेन्डी पकाउने कि होइन, के गर्ने के पकाउने, के गर्ने खाना गरेर खान्छु भन्ने मन हुनुपर्छ नि। ठुलो भनेको त मेरो आमा सन्चो हुनुभयो, त्यही सबभन्दा ठुलो कुरो हो। पैसा भनेको त कमाइन्छ नि त होइन। सो त्यही हो, त्यही भएर म आत्तिनँ, म गर्छु होइन। अब म मोबाइल बेचेर बाइक बेचेर पनि अटो किनेर यताउति गर्छु भन्छ आमा तेरो सपना छ, तैँले सपना भन्दा पनि तेरो इच्छा थियो, तर इच्छा गर, तेरो इच्छा मनबाट त्यो नहटाइन्जेलसम्म गर, त सफल भए हुन्छ नभए हुन्न, तेरो इच्छा हो नि त भनेर भन्नुभएको थियो होइन। सो त्यही हो होइन। जति कुरा पनि जति भए पनि जति बाङ्गो बनाए पनि जति सिधा बनाए पनि कुरा र कुलो सधैँ एकैतिर बगेको हुन्छ होइन। र त्यही हो गाइस, अब लास्टसम्म भिडियो हेर्नुभएको भने तपाईँलाई धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला, सेयर गरिदिनु होला, नयाँ हुन्छ नि सब्सक्राइब पनि गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला भन्दै यहाँबाट म बिदा लिन चाहन्छु। उस्तो धन्यवाद। जय नेपाल, जय मेरो देश।